हेलो गाइस, के छ तपाईहरुलाई, आरामै हुनुहुन्छ? सो अहिले हाम्रो कोभिडको समय छ है, र यो कोभिडको समयमा अहिले मानिसहरूलाई यो मास्क है को अति जरुरी छ र बाहिर निस्किँदा कता कता इमर्जेन्सी परेर जानु पर्दाखेरि अहिले हामीलाई यो मास्क, मुख छोप्ने मास्क बडो जरुरी छ हैन। सो मार्केटमा अहिले विभिन्न तरिकाको मास्कहरू पाइन्छन् अनि कति मास्कहरूले चाहिँ खासै प्रयोग गरेको कति मास्कहरू त्यति राम्रो छैन। अनि यो विशेष गरी सर्जिकल मास्कहरू लाउनुपर्छ भन्ने कुरो छ। अनि कोभिडको यो केस आज 9100 कति 96 समथिङ है भयो। हिजो 9070 थियो, 54 जनाको मृत्युदर थियो। आज 50 जनाको मृत्युदर, 50 जना मृत्यु भएको छ कोरोनाबाट। सो नेपालमा पनि दिनदिनै बढिराखेको छ। छिमेकी राष्ट्रमा आज 4 लाख झन्डै 14,000 जना प्रभावित पनि नयाँ केस आयो। अनि झन्डै 3900 4000 लगभगै मान्छेहरू एकै दिनमा त्यहाँ पनि मृत्यु भएको छ। सो अहिले यो मास्क छ यस्तो एउटा, मार्केटमा विभिन्न थरीका मास्कहरू पाउँछन्। ए यो मास्क लाउनु पाएको छैन, चुडिसक्यो। यसो गर्यो यसो गर्यो यसो तन्काउँदा त आउँदैन, फुत्त चुडिन्छ यी। अनि झन्डै 290 समथिङ ल नै 300 नै भन्दा हुनुभयो। 50वटा एउटा प्याकेट किनेर ल्याएको थियो। यो मास्कको क्वालिटी राम्रो छैन यी, एकदमै यो चुडिने, यसो गर्दा पनि त्यतिकै चुडी, कति कमजोर छ यी। अलिकति तान्दा पनि यो अब यहाँ त यसो तान्दा तान्दा यसो लाउँदा यी चुडिन्छ यी, यस्तो भयो, छैन यसको क्वालिटी। अब मास्क चाहिँ अब सर्जिकल मास्क जस्तै देख्छ हो, तर मार्केटमा चाहिँ अहिले यस्तो यस्तो खालको मास्कहरू आइरहेको छ कि क्वालिटी खतम। अनि एक दिनमा 5-6वटा 7-8वटा बोकेर पनि पुग्दैन यस्तो मास्क, काम छैन यो, नयुज। यसकै यहाँ चाहिँ है त्यो अघि मैले चलाएँ यस्तो खालको छ यो। यो पनि के छ यी, यसो गऱ्यो तानेर यसो गऱ्यो यी तानेर लाउँदाखेरि नै चुडिन्छ यी। मैले यस्तो 2-3 प्याकेट किनेर ल्याएको थिएँ, कामै लागेन, सबै फाल्नुपर्ने भयो है। यस्तो यो एकदम कमजोर छ यो यति अलिकति गर्दा पनि चुडिन्छ यो होइन, धेरै नै गर्नु पर्दैन। त्यसै कारण अब यो काम छैन। मार्केटमा अहिले विभिन्न खालको यस्तो भनौँ न यो मास्कहरू यस्तो आइरहेछ कि यो उपभोक्तालाई ठग्ने काम भयो। यसको क्वालिटी राम्रो छैन यिनीहरू। जतासुकै तरकारी दोकानदेखि लिएर अब सबै फलफुल दोकानदेखि लिएर खुद्रा दोकानदेखि लिएर सबै चाहिँ मास्कै बेचिरहेछन्, तर मास्कको क्वालिटी राम्रो छैन। र अर्को मैले अहिले यो अलिक राम्रो यो फेस मास्क यो 50 पिस बट्टा एउटा यहाँ छ। यो चाहिँ खरिद गर्दाखेरि यसको चाहिँ एकदम धेरै बलियो छ। यो मैले प्रयोग गरेकोमा यो एकदम बलियो छ, यो हत्तापत्ता चुडिँदैन है, यो एकदम बलियो छ है। सो अब यो मास्क कतिचोटि हामीले यो मास्क लाउँछौँ, यो मास्क लाउँदाखेरि चाहिँ यस्तो छ है, यहाँ लाउँदाखेरि यहाँ भयो, यहाँ होल भयो, यो पनि एउटा सेक्युर सेफ्टी भएन, यताबाट हावा छिर्ने भयो, कीटाणुहरू छिर्ने भयो, कोरोना भाइरस भएको मान्छेको छेउमा गयो भने यतैबाट छिर्ने भयो होइन र, भङ्गै भएको, यसो गर्दा पनि भएन यी है।
सो यसको लागि यस्तो एउटा आइडिया एउटा डाक्टरले दिनुभएको छ होइन, तपाईँले पनि हेर्नुभयो होला। यसलाई स्याट यसरी गाँठो पार्ने होइन, यो चाहिँ कहाँ पुऱ्याउने त, यहाँ तल सबैभन्दा तल फेदमै यसरी गाँठो पार्ने है। ओके, त्यसपछि यसलाई पनि यसो पारेर यसो पारिदिउँ न होइन। ओके, त्यसपछि यसो पारिदिउँ, लिजा सबैभन्दा फेदमा होइन। त्यसपछि यो यस्तो गाँठो पो, त्यसपछि यसलाई यस्तो पारिदिउँ होइन, यहाँ भित्र हालिदिउँ होइन। त्यसपछि यसलाई यस्तो पारिदिउँ, यसरी हाल्ने होइन। अनि यसलाई के बनाउने, डुङ्गा जस्तो बनाउने है, डुङ्गा जस्तो बनाउने है। त्यस कारण अब के भयो त, यसलाई यसो पारेर लाउने है। सो यसको नाकको डाँडी यतापट्टि परेछ होइन, यसो पारिदिउँ, यसो लगाइदिउँ। हेर्नुभयो हो, झन्डै N95 जस्तै, 95 जस्तै भयो होइन। अब यता यी बन्द छ यो होइन, अब यता पनि के भयो, यी बन्द छ हो, यता पनि बन्द छ पुरै, कुनै पनि हावा यहाँ छिर्न पाएन होइन। यता पनि यी बन्द छ, यो होल चाहिँ यहाँ ब्लक हो। अर्को पनि छ त्यस्तै बनाएको, यहाँ छ दुईवटा भयो है होइन। यसरी लाउने। सो यस किसिमले मास्क प्रयोग गर्ने। तर यो यस्तो खालको क्वालिटी मास्क है, यो यस्तो तन्काउँदाखेरि यो चुँडिएको छैन नि त, तर यो चाहिँ एकदम अहिले नै चुडिसक्यो। यो थुप्रो यस्तो कति थुप्रै क्वालिटी कम भएको, यो डोरीहरू चुडिने छिट्टै है। यी यसको यस्तो छ, यस्तो छ नि। तर सर्जिकल मास्कमा पनि अलिक क्वालिटीमा चाहिँ किन्नु पर्यो है। अहिले मार्केटमा जतासुकै यस्तो खालको मास्कहरू आइरहेछन्। ए यो कति एकदम कमजोर छ र यो यस्तो थुप्रैचोटि यस्तो कति मास्क ल्यायो, यो क्वालिटीमा चाहिँ यसो हेर्दाखेरि कम्प्रोमाइज नगर्ने भन्ने कुरो चाहिँ मेरो भनाइ। यस्तो खालको यो काम नलाग्ने यो थर्ड क्लास मास्क त अब सर्जिकलै हो, हेर्दाखेरि कुनै हो, तर यी अब यसको एकदम छिटो चुडिने यिनीहरूको यो डोरी है। र यो डोरी चुडेर यी मैले एक दिन यो मास्क लाएर गएको, चट्ट लायो छट्ट चुड्यो, फेरि चट्ट लायो छट्ट, 5-6वटा मात्रै बोकेर गएको थिएँ अनि रित्तै हो। अनि लास्टमा एक ठाउँमा त यसरी मुख छोपेर हिँड्नुपर्ने अवस्था पनि आयो। सो गाइस, यस्तो खालको लो क्वालिटीको मास्क नकिन्ने, यस्तो खालको अलिक बलियो है, अलिकति क्वालिटी किन्ने। अब प्याकेटै किन्दाखेरि 6 देखि 8 रुपियाँको दरमै पाइहाल्छ यो होइन, 6 रुपियाँ 8 रुपियाँ। त्यसले गर्दाखेरि अब यो एकदम सेफ्टी छ यो होइन। अर्को चाहिँ अब कतिचोटि हामी यसलाई लगाइसकेपछि लिएर धोएर सुकाएर रियुज पनि थुप्रैचोटि अब गरिरहेछ, म आफैले पनि गरेँ होइन। तर डाक्टरको सल्लाह अनुसार चाहिँ यो यस्तो मास्कहरू धोएर फेरि रियुज गर्न मिल्दैन भन्ने खालको कुरो छ होइन। किनभने त्यो जुन किसिमको यो लेयरहरू छ त्यो धुँदाखेरि त्यो लेयरहरूमा राखिएको कति कुराहरू होइन, एउटा इलेक्ट्रिसिटी सक के भन्ने खालको त्यो लेयरमा के हुन्छ भन्छन्, त्यो चाहिँ विक भएर पछि त्यो कीटाणुहरू चाहिँ मर्दैन अरे, पास हुन्छ अरे, अथवा हतपत ऊ हुँदैन अरे। त्यसमा फेरि लाउँदा यसले असर पार्छ भन्ने चाहिँ डाक्टरहरूको चिकित्सकहरूको भनाइरह्यो। सो यसलाई कति डाक्टरहरूको अब दिनदिनै अब कतिचोटि निस्किन्छ, अब निस्किएपछि त घरिघरि अब युज गरेर अब कति कुराहरू यो साध्य पनि छैन, गाह्रो पनि छ होइन। एक किसिमले धेरै कुराहरू खर्चको कुरा पनि आयो होला। सो डाक्टरहरूको भनाइ के छ, जस्तै आज एकचोटि हामीले यो लायो च्यात्त पारेर अनि गयो, अनि फेरि फर्केर आयो अनि यसलाई झुन्डाएर राख्यो, फेरि अर्को मास्क युज गर्यो टक्क अनि फर्केर आयो, फेरि यसलाई झुन्डाएर राख्यो। अनि त्यस्तै गरी एवं रूपले यो 4 दिनसम्म झुन्डाएर राख्ने अनि फेरि त्यही मास्क चाहिँ पछि झिकेर लाउन मिल्ने भन्ने कुरो छ। किनकि 72देखि 76 घन्टामा चाहिँ कीटाणुहरू मर्छन् अरे होइन। त्यसले गर्दाखेरि 4 दिन भएपछि त्यो मास्क फेरि युज गर्ने र फेरि अर्को 4 दिन भएपछि अर्को युज गर्ने, त्यसो पनि गर्न मिल्छ भन्ने छ। सो गाइज, तपाईँलाई कस्तो हुन्छ त्यही अनुसार मास्क चाहिँ अलिकति है,
यस्तोहरूबाट चाहिँ के
मास्क चाहिँ अलिकति गतिलै किन्नुपर्ने रहेछ। यस्तो खालको मास्कले चाहिँ साह्रै टेन्सन गरायो मलाई। कति पोका मेरो त्यत्तिकै मैले किनेर यो चुडेर साह्रै दुःख दियो। यस्तो लो क्वालिटीको हेर्दाखेरि सबै एउटै त्यस्तो एउटै प्याकेटमा आइराखेको हुन्छ, तर यिनीहरूले लो क्वालिटीको बनाएर उपभोक्तालाई मार खेपाउने काम गरिरहेछन्। सो गाइज, मास्क किन्दाखेरि पनि अब अलिकति क्वालिटी किन्नुहोस्, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोस्। स्टे सेफ गाइज। आफूलाई होइन अलिकति बलियो मनोबल, उच्च मनोबलमा राख्नुहोस्। जे होस् यस्ता महामारीलाई हामी सबै है बुद्धिमत्तापूर्वक मिलेर यसको सामना गर्दै यसलाई जितेर अगाडि बढ्नुपर्छ गाइज। सो आजलाई यति नै यो भिडियो मास्क सम्बन्धी। Stay safe guys. So फेरि अरू पालि अर्कै भिडियो लिएर आउनेछौँ अरू विषयमा। Thank you guys, bye bye, see you.